निर्वाचनको घोषणा गर्दा गर्दै नेपाल सरकारले केही सचिवहरूको सरुवा गरेका छ, कतिपय नियुक्ति गरेको छ। हामी विधिबाट चल्छौँ, कानुनी शासनबाट चल्छौँ र हामी देशलाई राजनीतिक स्थायित्व दिन्छौँ, सुमार्गमा लैजान्छौँ भनेर यो सरकार गठन भएको थियो। र हामीले त्यति बेला प्रतिनिधि सभा भङ्ग गर्नु हुँदैन किन भनेका थियौँ भने नेपालको संविधानले प्रतिनिधि सभालाई विकल्प छौन्जेल विघटन गर्नुहुन्न भन्ने मान्यता राखेको थियो। सबै राजनीतिक दलहरूले त्यो संविधानको मसौदा गर्दा त्यसमा सहमति जनाएका थिए। म पनि त्यो मसौदा गर्ने समितिको सदस्य थिएँ त्यति बेला, मलाई त्यो कुराको सम्झना छ। त्यो उद्देश्यले त्यो गरिएको थियो। तर यो सरकारले सरकार गठन भएको यत्रो समयसम्म केही पनि नगर्ने, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जस्तो सम्झौतालाई रातारात हल्लाको बीचमा सङ्घीय कानुन नल्याई यत्रो देशभक्त नेपालीको आवाजलाई व्यवस्था गरेर त्यसलाई अनुमोदन गर्ने, अमेरिकी राज्य साझेदारी कार्यक्रम अमेरिकाको उटा राज्यसँग त्यहाँको सुरक्षा अङ्गलाई नेपालमा, त्यहाँको सुरक्षाकर्मीलाई नेपालमा अखाडा बनाउन दिएर नेपालको स्वतन्त्र परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त, स्वतन्त्रतामा आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि ध्यानमा राखेर संयुक्त राष्ट्रको बडापत्र विश्व शान्तिलाई समेत मनन गरेर अगाडि बढ्नुपर्ने मान्यता विपरीत त्यो राज्य साझेदारी कार्यक्रमलाई अगाडि बढाउन खोज्ने, देशभक्त नेपालीहरूको विरोध, व्यापक सञ्चार जगत, नेपाली जनता, सांसद धेरैको विरोधको कारणले गर्दा त्यो राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्न सरकार बाध्य भयो। हामी सबैलाई थाहा छ। मन्त्री परिषदले निर्णय गर्यो, अमेरिकालाई पत्र पठायो भनेको छ, त्यो पत्र नेपाली जनताका सामु ल्याउनुपर्छ, नेपाली जनताले थाहा पाउनुपर्छ भन्दा यो सरकार अहिलेसम्म बाहिर ल्याउँदैन। अनि यसका मन्त्रीहरू के भन्नुहुन्छ भने होइन, यो पत्र ल्या भनेर हामीले अविश्वास गरेको। मलाई यो जवाब सुन्दा आश्चर्य पनि लाग्यो, दुःख पनि लाग्यो। किनभने यो लोकतन्त्रमा सरकार जनताप्रति उत्तरदायी हुन्छ, संसदप्रति उत्तरदायी हुन्छ। संसदले मागेको पत्र, जनताले हेर्न चाहेको पत्र राष्ट्रको स्वाधीनता स्वतन्त्रतासँग सम्बन्धित छ भने त्यो जनतालाई देखाउन नपर्ने कारण के? त्यो पत्र विदेशीले हेर्न हुने, विदेशी दूतावासका कर्मचारीले पढ्न हुने, अनि हामी यो देशका नेपाली जनताबाट निर्वाचित सांसदहरूले हेर्न नहुने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले हेर्न नहुने, राज्यका नीति निर्देशक सिद्धान्त अनुगमन सम्बन्धी समितिले हेर्न नहुने, नेपाली जनताले हेर्न नहुने, यो तर्क सरकारको विदेशी भक्ति गरेर शक्ति आर्जन गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने दृष्टिकोण बाहेक यो केही पनि होइन। एकातर्फ यस्तो गर्ने, अर्कोतर्फ म अघि प्रसङ्ग ल्याउँदै थिएँ, निर्वाचनको मुखमा आएर अर्थ सचिव सरुवा गर्ने, अर्थ मन्त्रालयमा यत्रो ठुलो विवाद भयो, तत्सम्बन्धमा नेपाली जनतालाई चित्त बुझाउने गरी सम्पूर्ण अनुसन्धान गरेर त्यो कुरा ल्याउनुको सट्टा त्यहाँको अर्थ सचिवलाई नै सरुवा गरिदिने। अब अहिले आएर सल्लाहकारको ताती नियुक्त गर्ने। मलाई त्यो कस्तो लाग्छ भने जसरी यस बीचमा माथिल्लो कर्णालीको त्यो सम्झौतालाई मिचेर 2 वर्ष म्याद बढाइयो, जीएमआर कम्पनीसँग क्षतिपूर्ति लिनुपर्नेमा त्यो कम्पनीको अगाडि घुँडा टेकेर त्यसको 2 वर्ष आफै माथिल्लो कर्णाली जलविद्युत विकास आयोजनाको प्रावधान कुल्चेर सरकारले काम गर्यो। भारतले आफ्नो राष्ट्रिय हितमा जलविद्युत आयोजना सम्बन्धी, ऊर्जा सम्बन्धी दूरदृष्टि ल्याए, आँखा चिम्लेर प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमा गएर त्यसलाई स्वीकार गरेर आउनुभयो। लिम्पियाधुरा लिपुले कालापानीमा हाम्रो सिमाना मिचिएको छ, तत्सम्बन्धमा चुक्क पनि बोल्नुहुन्न। यो गठबन्धनका नेता पुष्पकमल दाहालजी दिल्ली जानुहुन्छ, प्रधानमन्त्री पत्नीसँग वार्ता गर्यो भनेर आउँछ र त्यहाँको भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखसँग प्रधानमन्त्री पत्नी मानौँ कि उहाँ त्यहाँको थाई राजदूत जस्तो उहाँले त्यहाँ वार्ता गर्यो भन्ने कुरा आउँछ। तर हाम्रो राष्ट्रिय हितसँग सम्बन्धित कुराहरूमा सरकार केही पनि बोल्दैन। अहिले हामीले देखिरहेछौँ हिन्द प्रशान्त क्षेत्रमा शक्ति राष्ट्रहरूको निकै प्रतिस्पर्धा भइरहेछ। ताइवानमा अमेरिकी संसदका सभामुखको भ्रमणपछि त्यहाँ तनाव उत्पन्न भएको छ। नेपालले आजसम्म आफ्नो असंलग्न परराष्ट्र नीति अनुरूप र संयुक्त राष्ट्रसङ्घमा त्यहाँको महासभामा पारित प्रतिवेदन अनुसार एक चीन नीति अपनाउँदै आएको छ। त्यहाँ त्यत्रो घटना घटेको छ, सरकार केही पनि बोल्दैन। किनभने नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीति अनुरूप अगाडि बढ्ने, शक्ति राष्ट्रको कुनै पनि द्वन्द्वमा नेपाललाई जान नदिने त्यो दृढता यो सरकारमा छैन। तर यो सरकार के गर्छ यति बेला?
अब चुनावको घोषणा गर्ने दिन सल्लाहकारको लर्को लगाउँछ र नियुक्त गर्छ। यसले के देखाउँछ भने सरकार जनता देशप्रति संवेदनशील छैन र यसले जसरी पनि यसका यो गठबन्धनका नेताहरू स्वयं प्रधानमन्त्री आउने निर्वाचनमा जसरी पनि निर्वाचन जित्ने, फेरि पदमा जाने, फेरि जसरी व्यापक रूपमा हाम्रो देशका साधन स्रोतहरूको राष्ट्रहित विपरीत दोहन गरिएको छ, विदेशीको अगाडि घुँडा टेकेर कतिपय अवस्थामा लम्पसार परेर हाम्रो स्वाभिमानलाई झुकाइएको छ, त्यही बाटोमा हिँड्ने। अहिलेका यी गतिविधिले त्यो नै देखाउँछ।